जलपरीसँग बस्ने भनेको अब यहाँ जलपरीसँग चाहिँ बस्न नमिल्ने रहेछ होइन। अनि यहाँ अरू परिहरूसँग पनि चाहिँ के हुन्छ त?
अरू छैन, यहाँ त्यो सुविधा केही पनि छैन।
केही पनि छैन है।
बस्ने घरमै हो, यहाँ आउने, हेर्ने, जाने।
Welcome back to my new video guys. म यति बेला ह्याप्पी फन पार्क सुर्खेतमा छु, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा रहेको। यहाँ चाहिँ आजको विशेष आकर्षणको केन्द्रबिन्दु भनेको विभिन्न किसिमका अन्य चिजहरू पनि भइरहँदा यहाँ चाहिँ जलपरीलाई हामीले विशेष गरी देख्न सक्छौँ। जलपरी हेर्नको लागि धेरैजना हुनुहुन्छ। यो चाहिँ जलपरी, यहाँ चाहिँ रसियन जलपरीहरू आएको छन् गाइज। लपरू। मलाई चाहिँ खासमा छोटो टाइममा छिटो छिटो यहाँबाट निस्किहालौँ भन्ने मन लागेको थियो कि, तर होइन, यहाँको यो जलपरीहरू देख्ने बित्तिकै चाहिँ मलाई यहाँ निस्किनै मन लागेन कि गाइज। आज म यतै पनि बस्छु होला सायद जलपरीले राखेपछि, तर के हुन्छ खै। दाइ, यता बस्न मिल्छ कि नै जलपरीसँग के?
नै।
ए, मिल्दैन?
मिल्दैन।
ए। जलपरीसँग बस्ने भनेको अब यहाँ जलपरीसँग चाहिँ बस्न नमिल्ने रहेछ होइन। अनि यहाँ अरू परिहरूसँग पनि चाहिँ के हुन्छ त?
अरू छैन, यहाँ त्यो सुविधा केही पनि छैन।
केही पनि छैन है।
बस्ने घरमै हो, यहाँ आउने, हेर्ने, जाने।
ए, मोबाइलबाटै हेर्ने अरू परिहरू?
होइन, आँखाले हेर्ने।
ए।
अनि आफूलाई कहाँ अनुकूल हुन्छ त्यही अनुसार गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
ल, हामी चाहिँ यो जलपरीलाई हेरेर अहिले बाहिर निस्क्यौँ। पैसा चाहिँ सब चौपट भयो कि सुर्खेत ह्याप्पी फन पार्क भनेर मेला लगाएर होइन। यो मान्छे अब हेरौँ है यहाँ कति छन् नि, मान्छे नै छँदै छैनन्, यति मान्छे छन्। अब यो सब यो त्यसै घुमिरहेछ, यो एकजना मान्छे पनि छैन, बिजोग हुने भयो। मेला लगाउने मान्छे पनि एकदमै बिजोग बिजोगै हुने भयो। अब के भन्नु, मेला लगाउने मान्छेको पैसाले मोमो पनि खाइयो भर्खर, के गर्नु त अब मोमो खाने बस्ने।
आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू र सुर्खेतका सम्पूर्ण दर्शकहरू, हामीले यही चैत्र 10 गतेदेखि तपाईँको यो के अरे यो वीरेन्द्रनगर 12मा रहेको हाम्रो ह्याप्पी फन पार्कमा अहिले कर्णाली प्रदेशमा अहिलेसम्म नआएको जलपरी ल्याएका छौँ, फिस टनेल ल्याएका छौँ। सम्पूर्ण महानुभावहरूलाई हेरिदिनु होला। हामीले धेरै दुःख गरेर, धेरै मिहिनेत गरेर यो तपाईँहरूलाई देखाउनको लागि ल्याएका छौँ। साथै यसमा विभिन्न खालका बाल उद्यानका सामग्रीहरू, झुलाहरू, नाउडाहरू, तपाईँहरूको रेल, ट्रेन अनि सम्पूर्ण बालबच्चाका लागि चाहिने मिकी माउसहरू, सम्पूर्ण कुराहरू हामीले एकै थलोमा मनोरञ्जन कार्यक्रमसहित सांस्कृतिक कार्यक्रम, राष्ट्रिय कलाकारहरूको दैनिक, स्थानीय राष्ट्रिय कलाकारको दैनिक प्रस्तुति सहितको ह्याप्पी फन पार्क सञ्चालन गरेका छौँ। यहाँहरू सम्पूर्ण सुर्खेती जनसमुदाय सहित सिङ्गो कर्णालीवासीलाई हामी यहाँ आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यहाँले जस्तो यो जलपरी भन्नुभएको छ नि, खास के हो, कस्तो खालको देखाउने अलिकति?
फन पार्कहरूमा जुन मेला महोत्सवमा नेपालभरि लाग्छन् त्यो नै जलपरी हामीले ल्याएका हौँ। जुन जलपरीको नेपालमा देखाउने ट्रेन छ त्यही ट्रेन समातेर हामीले यहाँ जलपरी ल्यायौँ।
अब जस्तो मेला कहिलेसम्म लाग्छ अनि मेलाका अन्य आकर्षणहरू के के छन् तिनीहरू?
मेला हामीले यो मेला भन्दा पनि यसलाई पत्रकार साथीहरूलाई मैले यो फन पार्क सांस्कृतिक कार्यक्रमको फन पार्कलाई यहाँ बुझाइ मेला भइदिएको हो। सांस्कृतिक कार्यक्रमको फन पार्क भनेको हामीले वर्षमा 300 दिन लगाउने हो। यसमा ग्राहकको माग बमोजिम अहिले हामीले यो तपाईँ जलपरी ल्यायौँ भने अब यसपछि लगत्तै वैशाखको महिना हामीले फेरि यो काश्मीर गाउँ भनेको यो हिउँ वर्षा सहितको हामीले त्यो पनि ल्याउने कोसिस गरेका छौँ। सुर्खेतको दर्शकहरूले जहिलेसम्म हामीलाई माया गर्नुहुन्छ, दर्शकको फ्लो जहिलेसम्म हुन्छ, हामी तहिलेसम्म यहाँहरूलाई यो फन पार्क सञ्चालन गर्दछौँ।
अनि स्टलहरूमा के के छ ती कुराहरू?
स्टलहरूमा हामीले अहिले स्टलहरूमा हाम्रो यसमा व्यावसायिक मेरो कार्ययोजना स्टलको भएको हुनाले स्टलमा हामीले तपाईँको खाजा घर, तपाईँको फ्यान्सी, तपाईँको भाँडा बर्तन अनि सम्पूर्ण कुराहरू हामीले नगरपालिकाबाट स्वीकृत गरेर प्यान लिएर यहाँ आउन चाहने सम्पूर्ण मान्छे पनि हामीले एउटा।